दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले चीनमा हालै मात्र सम्पन्न भएको साङ्घाई सहयोग सङ्गठनको 25औं शिखर सम्मेलन, यसमा नेपालको सहभागिता र यो पछिल्लो समयमा चर्चाको विषय बनेको यो सीमा विवाद भ्रमण अथवा त्यो सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले यो सीमा विवाद सम्बन्धी चिनिया राष्ट्रपति सीसँग पनि संवाद गर्नुभयो र भारतीय प्रधानमन्त्री मोदीसँग पनि भेटघाट भयो र यसपटकको भ्रमणमा नेपालको तर्फबाट अथवा नेपालका प्रधानमन्त्रीले रुसका राष्ट्रपति पुटिनसँग पनि संवाद गर्नुभएको छ। नेपालले सीमा विवादको सन्दर्भमा जुन गत भदौ 3 गते कालापानी, लिम्पियाधुरा र लिपुलेखबाट सीमापार व्यापार सहितको समझदारी गरे भारत र चीनले र त्यो विषयलाई नेपालले कडा रूपमा आपत्ति जनाएको विषय चर्चामा आयो र यसको खास अन्तर्य के हो, यसले चाहिँ नेपालले आफ्नो अडानलाई उनीहरूले कसरी लिएका छन्, जुन वर्षौँदेखिको विवाद छ यो विवाद समाधानको लागि यसले कसरी पुट दिन सक्छ अथवा समग्रमा यो सम्मेलनमा नेपालको सहभागिताको उपादेयता के रह्यो भन्ने विषयमा आज हामी संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक शंकर तिवारी। शङ्करजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब प्रसङ्ग मैले सरस्वती संक्षेपमा भने, अब यो हिजो मात्रै सकिएको छ यो साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलन, 2 दिन सम्मेलन चल्यो र यो सम्मेलनमा चाहिँ नेपालको उपस्थितिका बारेमा नेपालमा पनि थुप्रै ढङ्गबाट व्याख्या गरिएको छ। विशेष गरेर चाहिँ यो भारत र चीनले यो सीमा सम्बन्धी जुन चाहिँ सीमा व्यापार सहितको जुन समझदारी गरेका थिए त्यो विषयमा नेपालको अडानलाई लिएर चाहिँ एक ढङ्गबाट चाहिँ त्यसलाई एकदमै सकारात्मक रूपमा नेपालको अडान एकदमै गजब भनेर व्याख्या गरिएको छ भने अर्कोतर्फले फेरि त्यसका केही अन्तर्य अथवा त्यो भित्र पनि कुनै न कुनै केही कमजोरी छन् अथवा नेपालले आफूलाई माथि पार्न सकेन भन्ने ढङ्गबाट पनि व्याख्या भइरहेछ। तपाईँले कसरी हेर्नु भएको छ विषयलाई?
साङ्घाई सहयोग सङ्गठन, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको 25औं वर्षगाँठमा आयोजित 25औं रजत जयन्ती जस्तो अति महत्त्वको अन्तर्राष्ट्रिय रिजनल सम्मेलन, विश्वको सबैभन्दा ठुलो क्षेत्रीय सम्मेलनमा नेपालको प्रधानमन्त्री जुन किसिमले सहभागी हुनुभयो त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। विशेष गरी प्रधानमन्त्रीको सचिवालयले 2-3 हप्ता अगाडिदेखि साङ्घाई सहयोग सङ्गठनमा जाने र त्यहाँ गएर केपी ओलीको दुवै नेताहरूसँग सी जिनपिङ र नरेन्द्र मोदीसँग त्रिपक्षीय भेटघाट हुने यसरी जसरी हल्ला गरिएको थियो, त्रिपक्षीय भेटघाट त भएन। त्यसका बावजुद उहाँको सी जिनपिङसँग 1 to 1 वार्ता भयो र नरेन्द्र मोदीसँग भेटघाट मात्रै भयो। र 1 to 1 वार्ता भएन, भेटघाट मात्रै, हाई हेलो मात्रै सोध्ने काम भयो, सन्चो बिसन्चो सोध्ने काम, सन्चो बिसन्चोमा सोध्ने काम भयो।
वान टु वान वार्ता भएन, सन्जो विषय
र त्यो बाहेक रुसका राष्ट्रपति पुटिनसँग 8-10 मिनट भेटघाट टाइम पाउनु, वार्ताको टाइम पाउनुभयो।
जस उहाँसँग पनि
त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। र विशेष गरी यसको हाम्रो जुन सुरक्षा चासो हो लिपुलोकको बारेमा, हाम्रो नयाँ नक्साको बारेमा दुई देशहरूले एउटा ठहरावपछि 2024मा 20 पछि उनीहरूले 2015मा उनीहरूले जे नोट जारी गरेका थिए, 2020मा जुन दुईवटा घटनाक्रम भयो गलवान र अर्को क्षेत्रमा, त्यसपछि चीन र भारतको एउटा एक किसिम द्वन्द्व भएको थियो र ती देशहरू फेरि वार्ता गर्न बस्दाखेरि लिपुलेक लगायतको नाकाबाट व्यापार फेरि सुरु गर्ने भनेर भनेपछि नेपालले आपत्ति गर्यो र त्यो विषय नेपालको प्रधानमन्त्री केपी ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग उठाउनु भयो। त्यो कुरा उहाँले उठाएको कुरा नेपाली सञ्चार माध्यमले उहाँको सचिवालयले मात्रै प्रचार प्रसार गर्यो र उहाँले त्यो उठाएको कुरा चाहिँ चीनले खास मेन्सन गरेन आधिकारिक रूपमा र यो तिमीहरू बिचको मामिला हो र तिमीहरूले र यो चाहिँ नेपाल र भारतको मामिला हो, तपाईँहरू नै बसेर टुङ्ग्याउनु पर्छ भन्ने चीनको आशय देखियो। र त्यो वार्ताको अन्तर्यमा चीनले दुईटा काम के गर्यो भन्दाखेरि ताइवान चीनको अभिन्न अङ्ग हो भन्ने कुरा नेपालको सम्मति रह्यो भनेर भन्यो। त्यसै गरी यो जुन ग्लोबल जुन यो सेक्युरिटी इनिसिएटिभ छ त्यो ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाहिँ नेपाल त्यसको अंशीदार हो भनेर उनीहरूको वक्तव्यमा जारी गर्यो, जुन कुरा नेपालले अफिसियली डिनाइ गरेको छैन, इन्कार गरेको छैन। त्यसले गर्दाखेरि कतै त्यो हाम्रो चीनसँग वार्ता गर्दा पनि हाम्रो चाहिँ ट्याक्ट नपुगेको जस्तो देखिन्छ। उसलाई
डिनाइ गरेको, अस्वीकार गरेको छैन भनेको मतलब स्वीकार गरेको हो, नेपालले त्यसलाई स्वीकार गरेको हो।
त्यो बारेमा किन कुनै कुरा आफूलाई चित्त नबुझेको कुरा तुरुन्त प्रेस वक्तव्य निकालेर सार्वजनिक गर्नु, आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ। हाम्रो वार्तामा त्यो विषयमा कुरा भएको तर हाम्रो आपत्ति रहेको, त्यसमा हाम्रो सहमति नरहेको भनेर भन्नुपर्थ्यो। त्यो कुरा नेपाल सरकारले अहिलेसम्म भनेको छैन, प्रधानमन्त्री सचिवालयले भनेको छैन।
जस्तै यो सीमा विवादको सन्दर्भमा चाहिँ सीले दुईवटा कुरा भने। उनले चाहिँ एउटा कुरा चाहिँ यो भारत र नेपाल बीचको सीमा विवादमा हामी मुछिन चाहन्नौँ, यसलाई आपसी समझदारीमा तपाईँहरूले सल्टाउनुहोस्, हामी कुनै पक्षधरता हाम्रो रहँदैन, न भारतको न नेपालको हाम्रो कुनै पक्षधरता रहँदैन, तपाईँहरूले चाहिँ सल्टाउनुहोस्, एउटा कुरा। अर्को कुरा चाहिँ त्यो बिन्दु चाहिँ परम्परागत रूपमा नै चलिआएको हो भनेर भने, यी दुईटा विरोधाभास छैन?
यो म परम्परा भन्ने कुरासँग म एग्री गर्दिनँ। 1816को सुगौली ट्रिटीपछि महाकाली पूर्वको भूभाग, महाकाली नदी भनेको नदीको मुहानदेखि काउन्ट हुन्छ, अन्तर्राष्ट्रिय सन्धिको सीमा सन्धिको अन्तर्राष्ट्रिय सीमाको प्रचलित नियम त्यो हो। त्यो नियम मतलब महाकाली नदीको पूर्वको भूभाग नेपालको भन्ने सहमति भएको हो त्यो कागजमा, त्यो कागजलाई आधार मानेर जानुपर्छ। र एकैचोटि जुन मितिमा 1955-56मा नेहरू र चाउ एनलाईको पहिलो वार्ता जब भयो, पञ्चशील एग्रिमेन्टहरू साइन भयो र त्यति बेलादेखि चाहिँ त्यो नाका खोल्ने भनेर भनियो। त्यस यता नेपालले 1961मा बोर्डर ट्रिटी गर्यो। त्यो बोर्डर ट्रिटीमा चीनका प्रधानमन्त्री ली सियाओची र नेपालको राजा महेन्द्रले साइन गर्नुभयो। त्यति बेला हामीले जिरो पिलर कायम गरेको छैन। नेपालको इतिहासको सबैभन्दा भयानक त्रुटि लिपुलेख बल्झिनमा एउटा ठुलो त्रुटि त्यो बोर्डर ट्रिटीमा हामीले जिरो पिलर कायम गरेनौँ, पहिलो कुरा। त्यसपछि महाकाली सन्धि इन्डियासँग भारतसँग गर्ने बेलामा पनि महाकाली नदीको मुहान कुन भनेर हामीले कायम गरेनौँ। त्यो दुईटा चाहिँ मेजर टर्निङ पोइन्ट हुन्। र त्यस यता चाहिँ हाम्रो त जुन आयस्था छ, हाम्रो जुन इकोनोमी छ र हाम्रो वार्ताकारहरू छन्, त्यो वार्ता गर्न हाम्रो नेताहरूले सकिरहेको नसकिरहेको देखिन्छ। जसरी सुशील कोइरालाले 2015मा एउटा डिप्लोमेटिक कूटनीतिक नोट पठाउनु भयो, उहाँलाई भारतले औपचारिक निम्तो पनि दिएन भ्रमणको लागि, होइन? उहाँ भ्रमण त भयो तर औपचारिक राजकीय भ्रमण भएन। र अहिले पनि यो मामिलामा नेपालले कूटनीतिक नोट पठाएर खास रिस्पोन्स आएको छैन। र जसरी सी जिनपिङसँग एकैपटक खुसामत गरियो, सचिव लेभलमा मन्त्री लेभलमा गरेर राष्ट्रपतिसँग गरेको भए बल्ल त्यो कुराको अर्थ रहन्थ्यो। अब राष्ट्रपतिसँगै राष्ट्रपति प्रधानमन्त्रीको वार्ता भइसकेपछि त अब त्यो कुरा सकियो। यसमा नेपालले जोरदार रूपमा भन्नु पर्थ्यो कि त्रिदेशीय बिन्दु कायम गर्न तिनवटा देश एकै ठाउँमा बस्नुपर्छ, त्यसमा हामीले तपाईँहरूको भूमिका अपेक्षा गरेका छौँ भनेर भन्नु पर्थ्यो। त्यो चाहिँ नेपालको प्रधानमन्त्रीले भनेको सुनिएन। त्यहाँनिर त्रुटि छ, त्यहाँनिर कैफियत छ। यदि नेपालको प्रधानमन्त्री वार्ताको टेबलमा त्यो त्रिदेशीय बिन्दु हाम्रो सीमा सन्धि साइन गर्दा पनि नेपाल र चीन बीच त्यो सीमा सन्धिमा जिरो पिलर कायम नगरिकन वान पिलरबाट काउन्टिङ सुरु भएको छ।
प्रधानमन्त्रीको जस्तै यो विषयमा जो वक्तव्य विज्ञप्तिहरू आए होइन, त्यसले त आशय गर्छ नि त, गर्दैन? यो नेपालको भूमि हो, त्यसमा हाम्रो विमति छ, जो चाहिँ भारत र चीनबीच व्यापार सम्झौता, त्यो नाका प्रयोग सम्बन्धी सम्झौता भयो, त्यसमा हाम्रो विमति छ, त्यो हाम्रो भाग हो, हामीलाई पनि सहभागी बनाइनु पर्थ्यो भन्ने आशय त हो त त्यो होइन।
कुनै पनि द्विपक्षीय कूटनीतिक वार्तामा तपाईँले आफ्नो पक्षको वक्तव्य सिङ्गल जारी गर्ने, मैले मेरो पक्षको वक्तव्य सिङ्गल जारी गर्दाखेरि हामीले आफ्नो कुरा राख्छौँ। त्यहाँ संयुक्त प्रेस वक्तव्य आएको छैन। संयुक्त प्रेस वक्तव्य नआइसकेपछि मैले मलाई चाहिने कुरा लिएँ, तपाईँले तपाईँलाई चाहिने कुरा लिनुभयो र एकनलेज हामीले केमा गऱ्यौँ त? चीनले त्यो कुराको चाहिँ स्वीकारोक्ति गरेन। वार्ता केमा भएको भएन, केमा भयो भयो, के के वार्ता भयो भएन भन्ने बारेमा लिपुलेखलाई चीनले मेन्सन गरेन। चीनको नोटमा हामी मात्र मेन्सन गऱ्यौँ। चीनले के मेन्सन गर्यो? मैले तपाईँलाई भने कि ताइवानको मामला मेन्सन गर्यो र नेपाल चाहिँ चीनको ग्लोबल डेभलपमेन्ट इनिसिएटिभको, ग्लोबल सेक्युरिटी इनिसिएटिभको, ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, तिनवटा इनिसिएटिभको चाहिँ नेपाल अङ्ग हो भनेर चीनले वक्तव्य जारी गर्यो। त्यो वार्तामा चीनले आफूलाई चाहिने कुरा हातमाथि पार्यो, जुन कुरा नेपालको जुन असंलग्नता र न्युट्रालिटी हो, नेपालको आजसम्मको फरेन पोलिसीको एउटा चाहिँ अमेरिकन अम्ब्रेलामा बसिरहेको थियो नेपाल। त्यो बाहेक हामीसँग अमेरिकन अम्ब्रेला बस्नुपर्छ भन्ने पनि छैन, किनकि अहिले विश्वको जुन यो लिबरल प्रोजेक्ट हो त्यो अहिले अमेरिकन ओल्ड अर्डर थियो, बिचको लिबरल ओल्ड अर्डर भनेर भनिन्छ, सेकेन्ड वर्ल्ड वार पछिको, त्यो अब चाहिँ धर्मरायको अवस्था छ। त्यो धर्मरायको अवस्थामा त्यो अर्को नयाँ ओल्ड अर्डरको नेतृत्व गर्छु भनेको मल्टिल्याटरलिजम, बाइलेटरलिजम, के अरे बाइपोलरबाट युनिपोलर भएको, त्यसले अहिले चाहिँ मल्टिपोलर वर्ल्ड बन्दैछ होइन। दुई ध्रुवीयबाट एक ध्रुवीय बन्यो। अमेरिकाको 25 वर्ष राज चल्यो भनेर भने त्यसपछि मल्टिपोलारमा गएको। त्यो मल्टिपोलारको लिडर को हो त भन्दा हाम्रो छिमेकी चीन हो र त्यो कुरालाई हामी इन्कार गर्न मिल्दैन फेरि। र अहिले जुन BRIC को RIC, रसिया, इन्डिया र चाइना एकै ठाउँमा बसेका छन्, त्यहाँ गएर नेपालले आफ्नो कुरा अटोनोमी, नेपालले आफ्नो स्ट्राटेजिक अटोनोमीको अभ्यास गर्नुपर्छ, त्यो एकदमै ठिक कुरा। तर नेपालको स्ट्राटेजिक अटोनोमीको लिमिटेसन छ। हाम्रो फरेन पोलिसीको मेजर त हाम्रो तिनवटा छिमेकी भनेर भनिन्छ, एउटा हाम्रो भारत हो, अर्को चीन हो, अर्को हवाई छिमेकी भनेर भनिन्छ अमेरिका। र यो दुइटैसँग सम्बन्ध कायम गर्दा हामीले हाम्रो हवाई छिमेकीले के भन्छ पनि भनेर हामीले हेर्छौँ। तर त्यो हवाई छिमेकी अमेरिकाको कारणले नै जुन किसिमले भारत र चीनसँगै आएका छन् त्यहाँनिर हामीले कहीँ न कहीँ उभिनुपर्छ र यो कुरालाई हामीले हाम्रो अटोनोमिक, हाम्रो कुटनीतिक स्वायत्तता, रणनीतिक स्वायत्तता काम गरेर अगाडि बढ्नुपर्छ। त्यसबारेमा हामीले सकारात्मक रूपमा हेर्न सक्छौँ। तर प्रथम ग्रासे त्यो पहिलो ग्रासमै त्यो ढुङ्गा पऱ्यो भने जस्तो जुन किसिमले सीमाको बारेमा सी जिनपिङसँग वार्ता भयो र उहाँले रिफ्युट गर्नुभयो, तिमी आफै मिलाऊ भनेर भन्नुभयो, त्यहाँ हामीले भन्नु पर्थ्यो कि हाम्रो जिरो पिलर कायम भएको छैन, त्रिदेशीय बिन्दु हो, तिनटै वर्ष टुङ्गाउनुपर्छ उहाँले भन्ने कुरा त आएन नि त, त्यहाँनिर त्रुटि भएको छ।
यसले चाहिँ अब मलाई लाग्छ भारतसँगको एक हिसाबले त दूरी बढिरहेकै देखिन्छ अवस्था अहिले, किनभने प्रधानमन्त्री केपी ओली अब हाम्रोमा सत्ता परिवर्तन हुने बित्तिकै अनि छिमेकको भ्रमण हुने त्यो हाम्रो प्रचलन जस्तै बनिरहेछ, अनि कसले छिटो बोलाउने र कता छिटो जाने भन्ने एउटा त्यसलाई पनि हेर्ने गरिन्छ। त्यसरी हेर्दा पनि भारतले चाहिँ यो प्रकरणले अरू दूरी बढाउने सङ्केत पनि गर्छ।
जुन वार्मथनेस, जुन हार्दिकता केपी ओली र मोदीका बीच हुनुपर्ने थियो त्यहाँको भेटघाटमा 10 मिनट, 15 मिनट, आधी घन्टा उहाँहरू दुईटा बीच गफ हुनुपर्ने थियो।
पुटिनसँग संवाद भयो भने मोदीसँग संवाद नहुने त कुरा हुने थिएन।
हो, त्यहाँनिर हामीले केही कैफियत छ भने बुझ्नुपर्छ त्यहाँनिर, किनकि हामी उहाँहरू फेरि 15-20 दिनपछि भेट्दै हुनुहुन्छ भारतमा यदि भ्रमण भयो भने, त्यो भएर त्यसको लागि थोरै वार्मअप गफ गरेको भए सुन्नु पाए राम्रो हुन्थ्यो। त्यहाँ केही कुरा गडबड छ भने हामीले त्यहाँ महसुस गर्न सक्छौँ, त्यसरी हेर्नुपर्छ।
तर अब आसन्न भ्रमण पनि मिति तोकिएको त छैन।
आसन्न भ्रमणको मिति तोकिएको छैन र हामीलाई मैले हाम्रो जुन स्ट्राटेजिक जुन लेभरेज हो त्यो हाम्रो कुटनीतिज्ञहरूले बहुत विचार गरेर ध्यान पुर्याएर गर्नुपर्छ। त्यसमा चाहिँ केपी ओलीले जुन किसिमले मैले भने प्रधानमन्त्रीको सचिवालयले चीनमा पुगेर त्रिपक्षीय वार्ता गर्छु जाँदै हुन्थ्यो उहाँ त, उहाँ एकपक्षीय वार्ता भयो, त्यो बुमऱ्याङ भयो, त्यो फेल खायो, तिमीहरू इन्डिया र तिमी बसेर मिलाउ भनेर भन्नुभयो उहाँले। र इन्डियाले पनि त्यहाँ त त्यो बारेमा त केही पनि त्यही पनि गफ गर्नु पाएन।
जे भए नि त्यसलाई
तर त्यसका बावजुद फिजिकल प्रेजेन्समा एकले अर्काको हालखबर सोध्ने कुरालाई पनि अब त्यहाँबाट थप नबिग्रने होला भनेर सकारात्मक रूपमा हेर्नु पर्यो।
हो, तर त्यसलाई बुमऱ्याङ नै भनेर भन्न नमिल्ला भन्ने लाग्छ, किनभने त्यो फोरम एउटा विश्वको एउटा क्षेत्रीय शक्तिहरूको एउटा त्यो ठुलो मञ्चमा ठुला नेताहरू को बिचमा आफ्नो असहमति, आफ्नो विमति राख्ने कुरा पनि त त्यो महत्त्वपूर्णै कुरा हो नि।
हो, हामीलाई त्यो एससिओमा हामीले पुटिनसँग भेट्यो, नेपालले रुससँग भेट्यो, त्यो एकदमै ठुलो कुरा छ, राम्रो कुरा छ। अहिले चिनले अहिले फेरि यो एससिओको ठुलो महत्त्व के कारण छ भन्दाखेरि यसको भूगोलको कारणले र एससिओको देशहरूसँग चाहिँ सबभन्दा धेरै चाहिँ तेल र ग्यास छ। ट्रम्प किन रिसाए, भारतलाई किन धेरै अहिले जुन ट्यारिफहरूको कारणले एससिओ अझ बलियो भएको, साङ्घाई कोअपरेसन अर्गनाइजेसन गठन गरेकै किन हो भन्दाखेरि हामीले अमेरिकाको दबदबा अस्वीकार गर्ने भनेर भनेको। यसको औपचारिक भाषा नै चिनिया र रुसी भाषा छ, त्यहाँ अङ्ग्रेजी भाषा चल्दैन त्यहाँ, खासमा औपचारिक भाषा होइन त्यो, अफिसियल ल्याङ्ग्वेज होइन त्यो, होइन। त्यहाँ नेपालको नाम नेनान लेखियो भनेर चाहिँ मान्छे बहस गर्दै थिए। हाम्रो चाहिँ चेतना स्तर त्यति कम छ कि त्यो चाहिँ त्यसको अफिसियल ल्याङ्ग्वेज चाहिँ रुसी ल्याङ्ग्वेजको लेख्दाखेरि त्यस्तो भएको। र त्यसरी हेर्दाखेरि नेपालको दुईवटा सरकार थियो, केपी ओली आफैले प्रचार प्रसार गरेको दुईवटा सरकार थियो कि हामी तिनटै एक ठाउँ बस्छौँ भनेर उहाँले म्यासेज सन्देश प्रसारित गर्न खोज्नु भएको थियो। भारतसँग उहाँको 1 to 1 वार्ता हुन सकेन, मोदीसँग 1 to 1 वार्ता हुन सकेन, भेटघाट मात्रै भयो, हात मिलाउने काम मात्रै भयो। र हामीले जुन वार्ता गऱ्यौँ सी जिनपिङसँग, सी जिनपिङले जुन आशाले जुन अपेक्षाले नेपालले वार्ता गरेको थियो, तिमीले मध्यस्थता गरिदेऊ, सहयोग पुर्याइदेऊ, तर चीनले म सहयोग गर्दिनँ, तिम्रो दुई पक्षीय कुरा हो, त्यसमा आफै सल्टाउ भनेर हात झिकिदियो, त्यही भएर त्यो बुमऱ्याङ भयो भनेर भनेको।
आफै सल्टाउ।
हामीले त्यही कुरा सचिव लेभलमा अथवा परराष्ट्र स्तर लेभलमा पानी छामेर मात्रै गएर राष्ट्रपतिसँग गर्नुपर्ने थियो। एकैपल्ट राष्ट्रपतिसँग गरेपछि त खेल सकियो, फेरि जिरोबाट सुरु गर्न सम्भव भएन नि त। त्यो अप्पर लेभलमा कुरा गर्दाखेरि, टपमोस्ट लेभलमा कुरा गर्दाखेरि त्यहाँनिर समस्या भयो भनेर भनेको।
चरणबद्ध रूपमा जाँदा कम्तीमा सुधार हुँदै अथवा त्यसलाई शुद्धिकरण गर्दै त्यसलाई परिमार्जन गर्दै लैजान सकिन्थ्यो,
मुड बुझेर हो जस्तो मैले तपाईँलाई भने नि त, यो कुरामा चीनको भूमिका छ, चीनको सहयोग जरुरी छ, किनकि हामीले सीमा सन्धि गर्दाखेरि त्रिदेशीय सिमाना, त्रिदेशीय बिन्दु कायम गरेको छैन। त्रिदेशीय बिन्दु तिनवटा देशबीचको बिन्दु, तिनटै देश एउटै टेबलमा बसेर सम्मिलित भएर गर्ने हो।
सम्मिलित भएर गर्ने।
त्यो कुरा रोकिरहेको छ, 1961 देखि 2025 सम्म रोकिरहेको छ। त्यो रुस र चीनको सम्बन्ध, सरी चीन र भारतको ठिक सम्बन्ध थियो राजीव गान्धीको टाइममा। उहाँ त्यति बेला नेपालमा खास समस्या थिएन, त्यति बेला सल्टाउन सकिन्थ्यो भनेको हामीले दुईटा देश ठिक भएको बेलामा मिलाउनु पर्ने हो, त्रिदेशीय बिन्दु कायम गर्नुपर्ने हो। त्यही बेलामा हामी फेल खायौँ। फेरि मेरो आपत्ति त्यहाँनिर हो, हामी फेल खाएको त्यहाँनिर हो।
यो अब जस्तो हामीले त्रिदेशीय बिन्दु अथवा यो यसको बारेमा यसभन्दा पहिला पनि बारम्बार विवाद बल्झिरहेको छ होइन?
होइन, त्रिदेशीय बिन्दुको बारेमा वार्ता भएको छैन।
नेपालले
1961 देखि अहिलेसम्म त्यो कायम गर्ने भनेर कुनै इतिहासकारले, कुनै कुटनीतिज्ञले अहिलेसम्म मैले भनेको रेकर्ड, पब्लिक रेकर्डमा आएको छैन। त्यो कुरा नसल्टाइकन यो कुरा सल्टिँदैन।
अनि उनीहरूले किन चाहँदैनन् नेपाल पनि त्यहाँ होस् भनेर, किन चाहँदैनन्?
यसको जियो स्ट्राटेजिक महत्त्व के हुन्छ भन्दाखेरि चीनलाई पनि के लागेको छ भन्दाखेरि जुन कालापानी, लिपुलेख, लिम्पियाधुराको जुन भूभाग छ त्यो भूभागलाई नेपालको हातमा दिने हो भने उनीहरूको बुझाइ फेरि हाम्रो त्यो चीनको बुझाइ के छ भन्दाखेरि त्यो चाहिँ नेपाल यस्तो होला भन्ने लाग्छ कि यो चाहिँ नेपालको हातमा रह्यो भने त्यहाँ अमेरिकन पनि पुग्दा रोक्नुहोस् रोक्नुहोस् प्लिज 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 प्लिज, होइन, यसको रणनीतिक महत्त्व हुन्छ, अन्तर्राष्ट्रिय सीमानाकाको रणनीतिक महत्त्व हुन्छ।
रह्यो भने त हो नै, तर त्यसलाई उनीहरूले स्वीकार गर्ने हो भने
दुई देशले के कुरामा सेक्युर महसुस गरे त, भारतले पनि र चीनले पनि, यो भूमि नेपालको मात्रै रहँदाखेरि त्यहाँ अमेरिकनहरू आएर खेल्लान्, युरोपियनहरू आएर खेल्लान्, तर भारतको छत्रछायामा रह्यो भने त अरू कोही पनि आउनु पाउँदैन, भारतले मेरो इन्ट्रेस्टमा ह्याम्पर गर्दैन त्यो बिन्दुबाट भन्ने सहमति भएर चीन भारतको पक्षमा उभिएको हो भन्ने मलाई लाग्छ।
यसले चाहिँ अब यो विवाद चाहिँ यो बिन्दु जुन चाहिँ एक हिसाबले अब हामीले चाहिँ हाम्रो संसदबाट त्यसलाई हामी नक्सामा समेट्यौँ, सार्वजनिक गऱ्यौँ, अब त्यो हामीले अफिसियल रूपमा युएनसम्म पनि पुग्यो हाम्रो नयाँ नक्सा, होइन?
मलाई हामीले कहाँ पठायौँ के गर्यौँ भन्दा नि कसैले पनि त्यो कुरा स्वीकार गरेको छैन, नयाँ नक्सा मान्छौँ भनेर भनेको छैन।
होइन
That's only cartographic aggression भनेर भन्छ। त्यो नक्सामा चाहिँ एग्रेसिभ भए, आक्रामक भएर मात्र हुँदैन। भारतले त्यो कुरा रिफ्युट गर्यो र हाम्रो छिमेकी चीन उभिएको भए नेपालले भनेको कुरा ठिक छ भनेर भनिदिएको भएन हुन्थ्यो। हामीलाई कसले सघायो त? जापानले बोलिदियो, कसले बोलिदियो? र विशेष गरी आज मात्रै नेपालको प्रधानमन्त्री यो भ्रमणमा जापानको जुन सेकेन्ड वर्ल्ड वारको टाइममा चीनले जापानलाई परास्त गरेको जुन
सन्दर्भमा त्यो
त्यसको परेडमा सहभागी हुँदैन हुन्छ, त्यो कुराको पनि रिपर्कसन नेपालले बुझ्नु पर्थ्यो।
यसको पनि यो प्रत्युत्पादक हुन्छ भनेर आकलन गरिएको छ।
हजुर,
यो चाहिँ अब एक हिसाबले हाम्रो ठुलै विकास साझेदार हो जापान पनि, होइन? जापानले यो विषयलाई कसरी
जापान त एसियाको सुपर पावर हो नि। जापान कुनै बेला चीनभन्दा पनि एसियाको ठुलो पावर हो र अहिले पनि एसियाको सामरिक सन्तुलनमा चीन पछि जापान आउँछ अनि भारत आउँछ। र त्यो हामीले चीनसँग खुसामत गर्नु पर्ने, कोसँग खुसामत गर्ने हो त? जापानसँग खुसामत गर्न मिल्थ्यो नि त। जापानसँग हाम्रो त्यो किसिमको सम्बन्ध हो नि त। त्यो कुरा हामीले टुटाएको भन्ने लाग्छ मलाई। जापानले हामीलाई निशर्त सघाएको छ सुरुदेखि नै। त्यो भएर हेर्दाखेरि र नेपालको असमानताको कुराको फाइदा जापानले कोही पनि लिएको छैन। त्यसरी हेर्दाखेरि चाहिँ त्यो जापानलाई जानकारी दिएर हामी जाँदैछौँ भनेर नेपाल गएको छ कि यत्तिकै सहभागी भएको छ? जापानलाई विश्वासमा लिएर गएको समस्या भएन, जापानलाई खबर गरेर
जापान त्यो कार्यक्रममा जापानका माथिल्लो स्तरकै नेताको पनि सहभागिता रहने भन्ने खबरहरू पनि हामीले पढिरहेका थियौँ।
पूर्व
त्यो हुनाले चाहिँ
त्यसका बावजुद जापानले नेपाल किन यसरी गयो परेडमा, योभन्दा पहिला सहभागी भएको थिएन भन्ने उसलाई मनमा चिसो शङ्का त हुन्छ नि त।
यसले यो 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 प्रकरणले यसले चाहिँ जस्तै प्रधानमन्त्रीको आगामी भारत भ्रमण आसन्न भन्ने हो भने मिति तोकिएको छैन, होइन?
नेपालले त एकपक्षीय रूपमा चाहिँ घोषणा गरे जस्तै गरेको थियो, तर भारतले गरेको छैन।
यसभन्दा पहिला पनि थुप्रै पटक परराष्ट्र मन्त्री जानुभयो, प्रधानमन्त्रीको भ्रमणका लागि तयारी आदि इत्यादि भन्नुभयो, तर चाहिँ त्यसले चाहिँ कुनै उपलब्धि, ठोस उपलब्धि हुन सकेन।
त्यो त्यत्तिकै भइगयो। बारम्बारको प्रयासका बिचमा पनि भारतसँगको भारत भ्रमण, प्रधानमन्त्रीको भारत भ्रमण एक हिसाबले चाहिँ त्यो ऊ भएन। अब अहिले पनि अब छिटै लगत्तै भनेर भनिए पनि त्यो त्यसले यसले प्रभाव पार्ला कि नपार्ला यो विषयले?
नेपालको भारतसँगको सम्बन्धको बारेमा नेपालको हवाई मित्र अमेरिकाको पनि भूमिका छ, हैन। जुन इन्टरनेसनल सेक्युरिटी अम्ब्रेलामा अमेरिकाको पोलिसी अन्तर्गत भारत पनि रहेको, नेपाल पनि रहेको। तर जुन 1971-73 को जुन बङ्गलादेश वार भयो, त्यति बेला भारतले रुसको सहयोग लिएको थियो, अमेरिकाले नचाहँदा बङ्गलादेश टुक्रिएको थियो। यस्ता कुराहरू छन्। त्यो बाहेक अहिलेको नयाँ एसियाको जुन एसियाको सामरिक म्यापमा त्यही भारत हो जो रुसलाई नियन्त्रण, जो चिनलाई नियन्त्रण गर्न भनेर क्वाडमा बसेको छ, क्वाड भन्ने अर्गनाइजेसनमा। त्यसमा अस्ट्रेलिया छ, जापान छ, भारत छ, हैन, अमेरिका छ। तर त्यही अमेरिका, त्यही भारत त्यो ट्यारिफ वारको कारणले फेरि, ट्याक्सको कारणले गर्दाखेरि, अमेरिकाले लगाएको ट्याक्सको कारणले गर्दाखेरि ए तिमीहरूले चाहिँ सस्तो बिजुली, तिमीहरूले सस्तो इन्धन किन्ने रुसबाट भनेर चाहिँ ट्रम्प रिसाउनु भयो भन्ने पनि छ। र ट्रम्पलाई चाहिँ पाकिस्तानको र इन्ट्रेस्टिङ कुरा छ कि सार्कको सदस्य राष्ट्रहरू भारत र पाकिस्तान सार्कका ठुला देशहरू सार्कमा चाहिँ बस्न नसक्ने, सार्कमा चाहिँ बस्न नसक्ने, तर साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा गएर चाहिँ फोटो खिच्न सक्ने, बस्न सक्ने अवस्थाहरू छ। त्यो भएर यसको जुन जटिलताहरू छ, त्यो जटिलताबाट हामीले हाम्रो पक्षमा वार्ता कसरी गर्ने, हामीले सस्तोमा ग्यास कसरी ल्याउने हो, हाम्रो बिजुली कसरी हामीले सेन्ट्रल एसियामा सम्म हामीले कसरी बेच्न सक्ने हो, यस्ता कुराहरू महत्त्वपूर्ण छन्।
पुटिनसँगको संवादले नेपालको एउटा भनौँ न दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धको एउटा लामो इतिहास छ होइन, रुससँग त्यति धेरै विमति रहने कुरा पनि भएन। यसले कस्तो प्रभाव रहला पर्ला, नेपाललाई रुसले कसरी नोटिस गर्छ गर्ला?
नेपाल रुससँग इन्गेज गर्ने कुरा जुन 1990 भन्दा अगाडि इन्गेज थियो, त्यसपछि रुससँगको हाम्रो इन्गेजमेन्ट चाहिँ टुटेको अवस्था थियो र अहिले केपी ओलीको वार्ताले रुससँग इन्गेज हुने कुरा धेरै महत्त्वपूर्ण छ। त्यसलाई हामीले राम्रो रूपमा हेर्नुपर्छ।
त्यो टुटेकै त जस्तो त कसरी थियो?
वान टु वान त उहाँहरूको वार्ता भएको थिएन, फर्स्ट टाइम वार्ता हुँदैछ वर्षौँपछि, कति कति दशकपछि नेपालको प्रधानमन्त्रीले रुसको राष्ट्रपतिसँग वार्ता गरेका छन्।
अफिसियल रूपमा त्यो नभए पनि एक आपसको त्यो सहयोग आदान प्रदान अथवा नेपाल
र होइन नि, वान टु वान देशको नेसन, त्यसको चाहिँ प्रमुखहरू बसेर, प्रधानमन्त्री राष्ट्रपति बसेर जुन गफ गर्दा, जुन कुराकानी गर्दा जुन आत्मीयता हार्दिकता हुन्छ र त्यसले अरू कुरालाई ओपन अप गर्छ। त्यहाँ पुटिनले भन्नुभएको छ कि हामी 1956मा हाम्रो चाहिँ दौत्य सम्बन्ध कायम भएदेखि हामीबिच कुनै त्यस्तो दरार आएको छैन, नेपाललाई हामीले सघाएका छौँ, यता कुरा भन्नु।
कायम भएको छैन।
त्यो नेपालले रुसले दिन सक्ने सहयोग पनि हामीले लिइरहेको छैन कि रुसले सहयोग वितरण गर्छ नि त। हामीलाई त अहिले दान दातव्य चाहिएको छ, ग्रान्टहरू चाहिएको छ नि त विकासलाई। जसरी पञ्चायतको टाइममा अथवा बीपी कोइरालाको टाइममा हामीले सबैसँग चाहिँ रिसोर्स लिएर विकासमा काम गरेका थियौँ, त्यो गर्न सकिन्छ नि त।
यसले कहीँ न कहीँ त्यो पुट सम्बन्धमा पुट दिने काम चाहिँ पक्कै गर्नेछ।
एकदमै त्यो चाहिँ एउटा नयाँ सुरुवातको रूपमा हेर्नुपर्छ।
जस्तै यो सम्मेलनलाई तपाईँले भन्नुभयो नि अब हवाई छिमेकी अमेरिकाले कसरी हेरिरहेछ, जस्तै अब यो के अरे हिजो अस्ति मात्रै मैले केही टिप्पणीहरू सुनिरहेको थिएँ, भारतको ब्राह्मणले लाभ लिइरहेका छन् अथवा संसारकै ठुलो प्रजातान्त्रिक मुलुकको एउटा प्रधानमन्त्री किन उता चाहिँ त्यसरी लसिनु पर्यो होला भने जस्ता टिप्पणीहरू आइरहेको जस्तो सुनिन्थ्यो। यसलाई कसरी हेरिरहेछ अमेरिकाले अथवा यसको प्रभाव?
ट्रम्प जसरी अमेरिकाको राष्ट्रपति बन्नुभयो, उहाँले अमेरिकालाई, अमेरिका जेमा जुन जगमा उभिएको हो, युरोपले पुरा काँध पाखुराले बोकेर अमेरिका अमेरिका भएको हो, उहाँले युरोपसँग आफूलाई अलग गर्नुभयो र एसियामा अमेरिकाले नियन्त्रण गर्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने दुईटा देश चीन र रुस हो, त्यसमा चाहिँ भारतको भूमिका युज गरिरहेको थियो। त्यो किसिमले जुन किसिमको अघिल्लो कार्यकालमा ट्रम्प र मोदीको दोस्ती थियो, अहिले त्यो कुरामा चाहिँ ट्रम्पले त्यसलाई धुत्कारेर झन् ट्याक्स धेरै लगाइदिएको, ट्यारिफ धेरै लगाएको भएर त्यसले चाहिँ दरार पैदा गरेको छ। त्यो कुरामा ब्रेक थ्रु नभएपछि भारत अत्तालिएर तिमी हामी नै मिलेर काम गर्नुपर्छ, अब एसियन सेन्चुरी बनाउनुपर्छ भनेर अगाडि बढे जस्तो देखिन्छ। र विशेष गरी ट्रम्पको व्यक्तिगत रुचि इच्छा कि नोबेल प्राइजको लागि मलाई पाकिस्तानले प्रस्ताव गर्यो, भारतले गर्दैन, मोदीसँगको सम्बन्ध मलाई के काम लाग्यो भनेर त्यो पर्सनल इगोले, त्यो पर्सनल कारणले पनि भूमिका खेल्यो होला।
गर्दैन।
र अहिले जुन त्यो अनरुली, कुनै त्यो नियम नभएको असाइमेट्रिक टाइपको त्यो जुन किसिमले ट्रम्पले त्यो अनप्रेडिक्टेबल नीतिहरू लागू गरेका छन्। त्यसले गर्दाखेरि त्यो अमेरिकी ध्रुवको अमेरिकी जुन सुप्रिमेसी थियो त्यसमा चाहिँ धक्का पुग्दैछ। र यसै पनि एसियन सेन्चुरीको लागि, एसियाको शताब्दीको लागि चीन र भारत मिल्नुपर्ने थियो। चीन र भारत मिल्दा नेपाललाई धेरै लाभ छ, लिन सक्यो भने, प्रयोग गर्न सक्यो भने, किनकि हामी दुईटा विशाल छिमेक बिचमा छौँ र दुईटैको अर्थतन्त्र यति धेरै सबल छ कि त्यसले गर्दाखेरि हामीले लाभ लिने हो। त्यो भएर हामीले अमेरिकाको हाम्रो पुरानो इन्गेजमेन्ट पनि बिर्सन भएन, त्यसबाट बाहिर आउनु पनि मिल्दैन तत्काल, तर नयाँसँग काम गर्दै गर्दा पुरानोलाई कसरी इन्गेज गर्ने हो त, कन्टिन्युटी चेन्ज कसरी जाने भन्ने कुरा
यो तीन ठुला शक्ति भारत, चीन अनि रसिया एउटा मञ्चमा देखिए होइन, एउटा एक हिसाबले त्यो सिनारियोले त्यो सङ्केत गर्छ।
हो।
र पछिल्लो समय त भारतसँगको जुन कर युद्ध, चीनसँगको त्यो एउटा माथि क्लाइमेक्समा पुगेर अलि लयमा आयो कि भन्ने अवस्थामा देखि पनि भारतसँग फेरि त्यो बढिरहेको अवस्था छ होइन। यो
चीनले नेगोसिएसन गर्न सक्यो, भारतले सकेको छैन।
सक्यो।
चीनको अप्पर ह्यान्ड थियो र उसले केही फरक पर्दैन भनेर मिलाउन सक्यो, तर भारतले सकिरहेको छैन।
भारतले शून्य करको नीति अमेरिकासँग भनेर भन्ने कुराहरू पनि आइरहेको थियो।
भारतको कूटनीतिज्ञलाई अथवा प्रधानमन्त्रीलाई पनि ट्रम्पले भेट दिएनन्, तर उनले पाकिस्तानको सेनापतिलाई भेट दिए दुई पटक। त्यो कुराले गर्दा मनमा चिसो पस्यो र हाम्रो चाहिँ सिजन पार्टनर, हाम्रो सिजन सहयोगी चाहिँ बरु रुस हो, बरु चीनसँग सहकार्य गरेर लाभ होला, अमेरिकासँग डिपेन्डेन्ट नहुने कि भनेर जसरी बिल क्लिन्टनको टाइममा अथवा बाराक ओबामाको टाइममा अथवा जो बाइडेनको टाइममा भएको थियो, त्यसबाट थोरै ब्याक ट्र्याक भएको भएर यो लोकतान्त्रिक लिबरल वर्ल्ड अर्डरको जुन प्रोजेक्ट हो त्यो प्रोजेक्टमा धक्का पुगेको हो। र एससिओको नेपाल मेम्बर नेसन नभए पनि, फुल फ्लेज सदस्य नभए पनि नेपालको चाहिँ एउटा डायलग पार्टनरको हैसियतमा त्यो शिखर सम्मेलनमा बस्ने त्यसको जुन मुख्य सदस्य देशहरू छन्, 10-12 देशहरू छन्, त्यसमा बस्ने हैसियतमा पनि साइड लाइनमा जसरी वार्ताहरू भए त्यसले चाहिँ नेपालको एउटा इन्टरनेसनल पोजिसनमा हामी पनि छौँ भनेर एउटा चाहिँ आत्मविश्वास नेपाललाई सिर्जना गरेको छ र विश्वको बदलिँदो विश्वको चेसबोर्डमा हामी पनि छौँ है भन्ने एउटा चाहिँ सन्तोषको अवस्था चाहिँ दिएको छ।
यत्रो शिखर सम्मेलनमा जहाँ चाहिँ परराष्ट्र भनौँ न विभिन्न मुलुकहरू शक्ति राष्ट्रहरूसँगको सम्बन्ध, त्यो दौत्य सम्बन्ध अथवा त्यो सम्बन्धलाई सन्तुलन कायम गर्ने एउटा परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्री यसमा सहभागी हुनु भएन।
परराष्ट्र मन्त्री सहभागी नभएको बारेमा उहाँले पनि बोल्नुहोला, उहाँको स्वास्थ्य कारणले संलग्न हुनु भएन अथवा के कारणले संलग्न हुनु भएन, अथवा भारतको लागि नेपालै बसेर भारत आसन्न भारत भ्रमणको लागि नेपाल बसेर तयारी गर्छु भनेर उहाँ सहभागी हुनु भएन।
तर त्यो त त्यहाँ गएर सजिलो हुन्थ्यो नि।
त्यो सबैका बावजुद अहिले कोलिएसन पार्टनर दुईटा ठुला दलहरू मिलेको सरकार भएको भएर परराष्ट्र मन्त्री यो भ्रमण टोलीमा सम्मिलित नभइसकेपछि कङ्ग्रेस पार्टीको शीर्ष नेता पूर्णबहादुर खड्कालाई त्यो टोलीमा सहभागी गराइएको छ किनकि नेपालको चाहिँ डोमेस्टिक अवस्था ठिकठाक छ है, हामी दुईटा पार्टी एकै ठाउँमा छौँ, नेपालको सरकार सङ्कटमा छैन भनेर त्यसको आधारमा केपी ओलीले त्यो घरेलु सामर्थ्यको आधारमा केपी ओलीले त्यहाँ गएर बोल्नु भएको छ। हामी त्यसरी हेर्नुपर्छ।
त्यो त्यसभित्र द्वन्द्वको कता कता संशय, सहभागी हुनुपर्थ्यो।
तर परराष्ट्र मन्त्री सहभागी भएको भए राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। उहाँले जापानसँगको त्यो परेडमा सहभागी नभइकन दुई दिनको चाहिँ सम्मेलनमा सहभागी भएर फर्किन सक्नुहुन्थ्यो, किनकि हाम्रो काम त नेपालको काम त त्यहाँ दुई दिने सम्मेलन हुन पहिल्यै हो नि त, साइडलाइन वार्ता हो नि त हाम्रो त, त्यो भएर। र नेपालको परराष्ट्र मन्त्री चाहिँ त्यहाँ त्यो परराष्ट्र मन्त्री स्तरीय भेटघाटमा चाहिँ बस्न पाउनुहुन्थ्यो। त्यो चाहिँ एउटा डायलग पार्टनरको रूपमा चाहिँ उहाँलाई त्यो सुविधा हुन्थ्यो।
उहाँको उपस्थिति चाहिँ हुनुपर्थ्यो, नहुँदा कहीँ न कहीँ संशय, कहीँ न कहीँ गडबडी, कहीँ न कहीँ अप्ठ्यारो, कहीँ न कहीँ केही दूरी हो कि भन्ने त्यो
त्यो कुरालाई भरथेक गर्ने काम काङ्ग्रेसको उपसभापतिको सहभागिताले गर्यो, विश्वासको
उपसभापतिको सहभागिताले किन गर्दैन भने, किन गर्दैन भने सरकारको परराष्ट्र मन्त्री
सङ्कटले। तर तपाईँले भने जस्तो फाँटवाला मन्त्रालय, तालुकवाला मन्त्रालय परराष्ट्र मन्त्री नै जानु पर्थ्यो। जसरी जुन किसिमको भाषा अङ्ग्रेजी भाषामा उहाँको पकड छ, वार्ता गर्न सक्नुहुन्छ,
पकड, अन्य समयमा उहाँको भूमिका पनि त्यो
त्यो किसिम हेर्दाखेरि उहाँले चाहिँ आफ्नो चाहिँ कूटनीतिक क्षमताको अझ परख त्यो देशलाई दिन सक्नुहुन्थ्यो। त्यो कुराबाट चाहिँ उहाँलाई पनि लस भयो, हामीलाई लस भयो भन्ने लाग्छ मलाई।
त्यसले कहीँ न कहीँ त्यसले क्षति भएको छ। हुन्छ शङ्करजी, आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको यो साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा सहभागिता र पछिल्लो समय जुन चाहिँ भारत र चीन बीच भएको व्यापार सम्झौता, व्यापार मार्ग सम्झौता जुन नेपालको चाहिँ कालापानी, लिम्पियाधुरा र लिपुलेख मार्ग हुँदै त्यो जुन व्यापार सम्झौता भयो त्यसले उत्पन्न गरेको एउटा परिस्थिति र त्यसमा नेपालको विमति लगायत समग्र यो सम्मेलनमा नेपालको उपस्थितिको उपादेयताको बारेमा संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक शंकर तिवारी। उहाँसँगैको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।